कस्तो छ हौ अहिले टाइगर ट्री। यहाँ यसरी चिया खाजा खाँदैछौँ। कस्तो राम्रो बाटो भेनाको चाहिँ पुरै कुरो लाएर दिदी र भाउजूले फाल्दै हुनुहुन्छ। हे भान्जे, कतिको एक्साइटेड छ? कुन फिल्म हेर्ने हो आज? Hello everyone, good morning, hello, namaskar, welcome back to my YouTube channel. This is Dithil Gurung. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आजको भ्लग रहेको छ, थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। आजको हाम्रो भ्लग हो मर्निङ वाक, बिहानको माथि टाइगर टप जाँदैछौँ। अहिले चाहिँ भर्खरै हामी विजयपुर खोला तरेर यता चढिसकेको छ। अनि को को आउनु भएको छ भन्दाखेरि हाम्रो काइला बाबा, मार्कोस भेना, मिना दिदी, कमल दा, निर्मल भाउजू, हामी छजना भएर आइसकेका छौँ। उहाँहरू चाहिँ अलि अगाडि छ, अघि नै अलिअलि पछाडि बाटोमा आएको, त्यति धेरै त खिचेको छैन, अलिअलि राखेको छ, त्यो पनि म थोरै राखिदिने छौँ। हेलो दाई, हेलो भाउजू, हेलो दिदी, गुड मर्निङ। कमल दाई, निर्मल भाउजू, मिना दिदी, मार्कोस भेना, काइला बा, सबैजना। विजयपुरको झोलिङ्गे पुल, विजयपुर खोला, भेना र काका काइला बा अगाडि, हामी चाहिँ यता पछाडि छौँ है साथीहरू। अनि अहिले सबैजनालाई देखाउने छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने please subscribe to my channel. आजको दिन चाहिँ खासै राम्रो खुलेको छैन, हिजो आज चाहिँ धेरै ग्लुमी छ मौसम है, राम्रो घाम लागेको छैन, मौसम खुलेको छैन। तैपनि राम्रो नराम्रो तपाईँको लागि म भिडियो पस्काउने छु, इन्जोय गर्नुहोला। पारिबाटदेखि हाम्रो पोखरा ठ्याक्कै त खोला पारी। उहाँहरू चाहिँ माथि पुगिसकेको छ। कोही दिदीबहिनीहरू चाहिँ पानी भरेर आइसकेको छ। माथि मूल पानी छ कि साथीहरू। पुल पारी चाहिँ ढलान बाटो सुरु भइसकेको छ है साथीहरू। यिनीहरू चाहिँ हलसलै बनेको, अगाडि चाहिँ कहाँसम्म बनेको छ हेर्दै जाउँ। मेन यहाँसम्म बने जस्तो लाग्छ। यता पनि मोटर बाटो बन्दैछ है साथीहरू। ठुल्ठुलो गाडीहरू चाहिँ अब यहाँ माथिबाट बाटो छ, उता गाउँखोला ढल्के पुल निस्किने बाटो छ यता माथि, डाइरेक्ट त्यो डाँडाबाट यसरी आउन सकिन्छ। हाम्रो गाउँबाट आउँदा नि यो बाटो मोटर बाटो खुल्यो भने धेरै सजिलो हुन्छ हामीलाई, किन भन्दा हामी यही साइडमा हो नि त हाम्रो घर, यतैतिर छ। Let's see कहिले खुल्छ है। ठुलो गाडीको बाटो चाहिँ माथि खुल्यो त रुट बनेको छैन। यदि यो बाटो बनिहाल्यो भने एकदमै हामीलाई सहज हुनेछ। ल साथीहरू, यहाँसम्म चाहिँ ढलान बाटो भइसकेको छ। अब यहाँबाट चाहिँ बन्दैछ। यो चाहिँ माथि चाहिँ अघि नै बनेको ढल्के पुल, गाउँखोला निस्किने बाटो खन्दैछ है साथीहरू। यी पुरा कन्स्ट्रक्सनमा रहेको छ बाटो चाहिँ। अब चाहिँ यताका जनताहरूले चाहिँ धेरै धेरै सहज हुनेछ यो मोटर बाटोले है।
धेरै बन्दैछ, हेर्नुहोस् यसरी बन्दैछ। यो बाटो चाहिँ पहिला अलि साँघुरो टाइपको रोड नै थियो, तर अहिले चाहिँ धेरै खुल्ला बनाउन लागिराखेको छ। पुरा खनेर यहाँ ठुलो रोड बन्दैछ साथीहरू। धेरै पछि आए जस्तो लाग्यो। पहिला पहिला चाहिँ यहाँ रोड त थियो तर अलि साँघुरो थियो। अहिले चाहिँ अब टु वे होला सायद है, ठुलो बनाउन लागि जस्तो छ, पुरै खनिराखेको छ, राम्रो बन्दैछ। है माथिसम्म बन्दैछ है साथीहरू। खानेपानी 13 नम्बर रोडले खानेपानी है साथीहरू, बोक्दै जानुहुन्छ सबैजना बिहान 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 बेलुका वाकिङ गर्दै भारी भारी बोक्दै। बाटो चाहिँ एकदमै चाक्लो बनाएछ अहिले होइन। यहाँ चाहिँ पहिला साँघुरो थियो, यो खोल्सै थियो, खोल्सा यतै पुऱ्याइसकेछ, ठुलो मात्रामा बनाउँदैछ यो खोला के अरे बाटोहरू मजाको बनाएछ। ट्रस पनि बनाइरहेछ अहिले। ल पानी भर्नेहरू नि आइसक्नु भएको छ यहाँ। यहाँबाट मिठो पानी भरेर लग्ने हो, चट्ट खाने हो जनताहरूले। हजुर। मी बयार गयो म बरी गयो कि मे। न्यामे म अख्याटे म बेलिङ गयो त्यहाँ। कति राम्रो हो, भाले र पोथी रहेछ। हाल्नु रानी यो। ल ठ्याक्क हाम्रो गाउँ जाने बाटोमा जोडेँ है साथीहरू। यहाँबाट यताबाट तलबाट हाम्रो मोटर बाटो गाउँ जाने बाटो बस आउँछ अनि यहाँ चाहिँ जोडिन्छौँ। बाजेरी उहाँ चाहिँ पुतली बाजे भनेर चिन्नुहुन्छ, नाम चाहिँ प्रख्यात छ अरे साथीहरू। अब नेपालमा आएर त्यो पुतलीहरूको प्रजातिको बारेमा होइन, पुतलीको बारेमा धेरै अनुसन्धान गर्नुभएको। उहाँ चाहिँ विदेशी नागरिक हुनुहुन्छ होइन, नाम चाहिँ त्यति राम्रोसँग थाहा छैन, तर पुतली बाजे भनेर चिन्दो रहेछ। अनि उहाँले बनाउनु भएको सम्झनामा रहेको यो माउन्टेन भ्यू लज, अहिले चाहिँ उहाँ चाहिँ स्वर्गवास हुनुहुन्छ। आफूलाई चाहिँ राम्रोसँग थाहा चाहिँ छैन, तर हाम्रो बाबाले, उकाइल बाबाले भन्नुभएको चाहिँ नेपालमा आएर यो पुतलीहरूको धेरै प्रजातिको अवलोकन गर्ने अनि पुतली बाजे भनेर चिन्नु हुँदो रहेछ। अहिले चाहिँ हामी सिलिङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ। अलिकति माथि रहेको छ टाइगर टप होइन, एकदमै फेमस ठाउँ। पहिला पहिला चाहिँ सुटिङ भिडियोहरू मजाले हुन्थ्यो। अझै घाम लाग्न सकेको छैन साथीहरू, अझ मौसम त्यति राम्रो खुलेको छैन। ल साथी, फाइनली हामी डेस्टिनेसन आइपुग्यौँ। यहाँ छ टाइगर ट्री एकदमै टपमा रहेको, यहाँ आइपुगिसक्यौँ सबैजना। त्यता पिकनिक आउने गाडी होला समा।
कोही कोही यहाँ पिकनिक ड्राई पिकनिक आए जस्तो छ, खानपिनहरू बोकेर बजाउने सजाउनेदेखि लिएर आइसकेको छ। बिस्तारै खुल्दैछ साथीहरू हिमाल पनि, तर अझ त्यति खुलेको छैन। टाइगर ट्रपमा ब्रेकिङ हुँदैछ यहाँ। हाम्रो बाथेले ल्याउनु भएको चियाहरू, बिस्कुट।
आफै हुन्छ।
हेलो बेना, how are you?
Mountain is open
हाम्रो कैला बा तातै बा आतगी
mountain clear भइसक्यो अहिले त।
बाबा दाइ
What you need now?
भाउजू कस्तो छ हौ अहिले? गाह्रो भयो उकालो? हजुर ल ठिक छ, अब सधैँ यसरी चढ्नुपर्छ है भाउजू, आफ्नो स्वास्थ्यको लागि पनि धेरै राम्रो। ल आउनु चिया खाने, बाथेले चिया ल्याउनु भएछ, चिया बिस्कुट सबै।
काउन ठिक हुन्छ है। रमाइलो त यो कति रह्यो कति तामे भयो है। बाटो
ल पिकनिक सुरु भइसकेछ। हामी यहाँ यसरी चिया खाजा खाँदैछौँ।
पैसा लिएपछि यिनीहरूले हो नि यो
Cheers everyone.
सफाइ गर्ने पछि त्यसले नै जेबमा हालेर बस्छ, त्यसले पैसा दिएपछि के मतलब, हालेर हिँडिदिन्छ, फेरि त्यो मैलो हुन्छ हाम्रो।
के मतलब हो नि,
तातो चिया।
फोहोरले कति नराम्रो देखाउँछ।
यो डाँडामा चाहिँ आज वनभोज खाने कार्यक्रम चाहिँ निकै नै ठुलो मात्रामा रहेको छ। 3-4 ग्रुप रहेको छ है साथीहरू, सबजना मजाले आज वनभोज कार्यक्रम रहेको छ। ल जाउँ जाउँ अब। चिया ब्रेक मिठो खायो। हाम्रो कैलाबा 5:30 बजे उठेर चिया बनाउनु भएछ, यहाँ बसेर खायौँ। अब फेरि फर्कियौँ है त साथीहरू। पिकनिक खानेहरू जङ्गलको बाटो प्रवेश गर्दै अहिले चाहिँ हामी नयाँ बाटो हिँड्दैछौँ साथीहरू। हाम्रो कैलाबाले चाहिँ जङ्गल बाटो लाने भन्दैछ। Let's go, कता पुगिन्छ है त। आजको जङ्गल बाटो हिँड्नेहरू। ओए ओए म थिएन रहेन, म राछु। थिएन बाटो। कुरो त जान्छ। ल घरमा गएर फाल्ने अब। कस्तो राम्रो बाटो जङ्गलको बिचमा है साथीहरू। माथिबाट हिँड्दै आएको यस्तो जङ्गलभित्र नि यस्तो राम्रो बाटो रहेछ। कुनै बाटोमा त झारै झार छ भने कुनै यस्तो राम्रो मिलेर रहेको सिँढीहरू जङ्गलभित्र। सबैजना बिहान चाहिँ हामी वहाँ तल यो तल बाटो हिँड्दै आएको थियो, अहिले चाहिँ यहाँ जङ्गलबाट हिँड्दैछौँ सबैजना। त्यो चाहिँ नयाँ बाटो हिँड्यो, यस्तो मजा आइरहेछ साथीहरू, आनन्दको बाटो, न्यु नयाँ बाटो नयाँ ठाउँ।
यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ साथीहरू, हेर्नुहोस्। हामी चाहिँ यो जङ्गलबाट निस्किएको अहिले भर्खरै, तर यहाँ हेर्नुहोस्, यहाँ आएर फोहोर यस्तो गर्ने, प्लिज यस्तो काम चाहिँ नगरिदिनु होला। यस्तो राम्रो ठाउँमा हेर्नुहोस्, सबै बस्ने ठाउँ कति राम्रो छ, फोहोरले पुरै भरिएको छ है हाम्रो जङ्गल। यस्तो गर्नु भएन है साथीहरू, आफूले खाएको आफूले फालेको मैलोहरू चाहिँ लिएर जानुपर्ने हुन्छ, किन भन्दा यहाँ यसरी जङ्गलमा चाहिँ मैलो गर्नु हुँदैन साथीहरू। यहाँबाट यस्तो दामी भ्यू देख्न सकिन्छ। र भेनाको चाहिँ पुरै कुरो लाएर दिदी र भाउजूले फाल्दै हुनुहुन्छ। दामी ठाउँ। त्यहाँ जङ्गल सफारी चाहिँ एकदमै राम्रो। बाटो चाहिँ यहाँ जोड्नमा आयो साथीहरू। हामी चाहिँ माथि ढल्के पुल जाने भनेर आएको यहाँ बाटो, तर उता फेरि हाइवे भएर बाटो धुलो धुवा हुन्छ गाडीको, त्यही भएर फेरि हामी यही बाटो आइपुग्यौँ। यो माथि जङ्गल हिँडेर यहाँ आइपुगेछौँ। जङ्गल सफारी, जङ्गल सफारी कस्तो भयो दाइ भाउजू?
रमाइलो भयो।
रमाइलो। आज नयाँ बाटो नयाँ ठाउँ हिँड्यो है भाउजू।
ब्रेकफास्ट खाइ खाउँछ सबै। ब्रेड पनि ल्याएको छ, ब्रेड ल्याएको छ, अचार यहाँ।
यहाँ भाइ साथीहरू, म चाहिँ हल्का अगाडि आएँ, हल्का रनिङ गर्दै, किन भन्दा पछाडि बाबा दाइ भाउजू दिदीहरू भेनाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। कैलाबाको घर गएर हल्का चिया ब्रेकफास्ट खाइन्छ। म त्यही बनाउनलाई अगाडि आइसकेको छु, हल्का रनिङ भइरहेको छ है साथीहरू। अहिले घर गएपछि भेटौँ ल। फाइनल्ली घर आइपुग्यौँ। यो हाम्रो काइलाबाको घर है साथीहरू। ल साथीहरू, म चाहिँ काइलाबा घर राकेशको घर आइपुग्यौँ। अब यहाँ चाहिँ म हल्का ब्रेकफास्ट बनाउने छु। बाबाले चाहिँ बिहानै ब्रेड अन्डाहरू लिएर राख्नुभएको छ। अब म अलिअलि बनाउने छु अनि हामी सबै खानेवाला छ। र है त म अब ब्रेकफास्ट बनाउँछु, चिया पकाउँछु अनि रोटी टोस्ट बनाउने छु। अहिले खाने बेला भेटौँ ल।
कि सन्डे वा
ब्रेकफास्ट रेडी, सेटरडे हो आज।
सटरडे मर्केन भोलि सन्डे।
हेलो दिदी, हेलो। हे भान्जे, कतिको एक्साइटेड छ? कुन फिल्म हेर्ने हो आज? पुष्पा 2। ल है त, हामी तिनजना दिदी भाइ अनि भान्जे भएर हामी चाहिँ फेरि पुष्पा 2 हेर्न मिड टाउन जाँदैछौँ। तपाईँहरूले हेर्नुभयो कि भएको छैन होला। आज चाहिँ हामी फाइनली हेर्न जाँदैछौँ। के कस्तो हुन्छ अलिअलि यसो देखाइहाल्छ।
के छ त अनि अरू?
ठिक छ। अनि तपाईँको के छ?
एकदम ठिक छ अहिले।
ठिक छ।
5 किलो।
भेन्डी लगाएर आमामा के हौ, भेन्डी भेन्डी।
फ्यान्सी।
ल है साथीहरू, अब मिड टाउन पुगेपछि फेरि भेटौँ न। Finally ticket, let's go. हस् ल साथीहरू, हाम्रो चाहिँ यो हो पुष्पा 2, पुष्पा 2, पुष्पा। ये भान्जे सुपर एक्साइटेड। हाहा, पपकर्न खानलाई। Our popcorn, Pepsi अनि कफी रेडी। कफी चाहिँ यता दिदीले लिँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ भान्जे। यो पेप्सी र पपकर्न खाने भन्दैले म चाहिँ फेरि कफी भित्र जाउँ।
こんにちは。
こんにちは。
日本の友よ。サラ、ここで負けなよ。
यो के आदमी है नथुलाल जी, इसकी कोई लक्ष्मण।
थप्पड़ मारूंगी, थप्पड़ मारूंगी।
अलि पुष्पा 2 सकेको अवस्था हेरियो हेरियो मजाले। भान्जे, कस्तो लाग्यो मुभी?
राम्रो।
दामी छ है। अनि दिदीलाई?
ए, खतरा फिल्म हेऱ्यो आज।
खतरा सही छ है दिदी है।
सही फिल्म हेऱ्यो।
दामी, मजा आयो जेउस, अति बब्बाल मुभी छ है साथीहरू।
अब पुष्पा 3 मा पनि सँगै जानुपर्छ।
ल सही छ, तपाईँहरू नि हेरेको छैन भने प्लिज हेर्न जानुलाई, यति दामी छ। ल साथीहरू, अब हामी चाहिँ घरतर्फ हुन्छ होला, निस्कियौँ भर्खरै पुष्पा 2 हेरेर। ल है साथीहरू, फाइनली घर आइपुगेको अवस्था। आजको भ्लग चाहिँ यस्तै यति नै थियो। आज मेरो भ्लग चाहिँ बिहान मर्निङ वाक हामी टाइगर टप गएको थियौँ, हाम्रो दिदी भेना बाबा अनि दाई भाउजूसँग आज हामी माथि टाइगर टप गयौँ। एकदमै रमाइलो रमाइलोका साथ नयाँ बाटो नयाँ जङ्गलबाट हिँडेर पनि आयौँ। अनि फेरि अहिले बेलुका चाहिँ हामी कृष्ण दिदीसँग मुभी हेरेर आयो, पुष्पा 2 हेरेर आयो। अनि भ्लग चाहिँ यस्तै यति नै थियो। के कस्तो लाग्यो प्लिज प्रतिक्रिया कमेन्ट दिनुहोला। मलाई चाहिँ एकदमै एकदम इन्जोय रमाइलो भयो, राम्रो थियो, मजा आयो। तपाईँहरूले नि इन्जोय मजा लिनुभयो होला भन्ने ठुलो आशा राख्दै आजको भ्लग यही समाप्त गर्न चाहन्छौँ। फेरि नेक्स्ट भ्लगमा भेटौँला। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस् भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ आज छुटिन चाहन्छौँ। छ्याजालो नमस्कार, धन्यवाद।